तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर आज हामी गोलबजार नगरपालिकाको समृद्धि विकासमा उत्कृष्ट र नमुना नगर बनाउनका लागि विशेष गरेर श्याम कुमार श्रेष्ठज्यूले हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब कस्तो बनाउनुहुन्छ, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा गोलबजार नगरपालिकाको समृद्धि विकासका लागि विशेष गरेर सामाजिक क्षेत्रमा गरिएका उत्कृष्ट कामहरू, भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, झुलुङ्गे हिजो कस्तो थियो र श्याम कुमार श्रेष्ठज्यूले कस्तो बनाउनु भयो, त्यसको साथै यहाँको शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र गोलबजार नगरपालिका कसरी नाम रह्यो र हिजोको अवस्था अहिले कस्तो बनाउनु भयो श्याम कुमार श्रेष्ठज्यूले र अब 5 वर्षमा गोलबजारलाई कस्तो बनाएर जनतालाई दिनुहुन्छ, यिनै विविध विषयमा हामीले विशेष गरेर गोलबजारको उन्नति, प्रगति, समृद्धि र देशकै नम्बर 1 र उत्कृष्ट नगर बनाउनको लागि के कस्ता प्रयास भए, यही विविध कुरालाई जोडेर विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा गोलबजार नगरपालिका नगर प्रमुख श्याम कुमार श्रेष्ठ मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्दा राजनीतिक क्षेत्रको अर्थात् समाजसेवा कसरी चाहिँ राजनीति सुरु गर्नुभयो र समाजसेवामा कसरी अगाडि बढ्नुभयो त? गोलबजार नगरपालिकाको नगर प्रमुख बन्नका लागि सुरुवाती अवस्था कसरी अगाडि बढ्यो त हजुर?
धन्यवाद। म चाहिँ 2049 सालमा चन्द्रलालपुर गाविसको अध्यक्ष थिएँ। त्यसपछि फेरि 54 सालमा सोही गाविसका फेरि पुनः अध्यक्ष भए दोहोऱ्याएर र अहिले चाहिँ 79 सालमा चाहिँ म नगर प्रमुख भएको हो। र अहिले गोलबजारमा म आउनुभन्दा पहिला जम्मै कुरोहरू भएको कुरो पनि अधुरै थियो र बाटोघाटोहरू केही पनि थिएन, अलिअलि पिचहरू बनेको थियो, त्यो पनि अधुरै थियो।
हजुर हजुर।
त्यसको लागि चाहिँ मैले पूर्वाधारमा छवटा पिच बनाएँ।
हजुर हजुर।
यसपालि सम्पन्न 81-82 मा सम्पन्न हुन्छ।
जस्तै भौतिक पूर्वाधारको हजुरले रोडको कुरा गरिराख्दा हिजोको अवस्था कस्तो थियो र बाटो, रोड, पुल, झुलुङ्गेमा अब कस्तो बनाएर हिजो, अहिले र अब कतिको परिवर्तन गराउने योजना तयार पार्नुपर्छ?
र के भनेदेखि पहिला कुनै ठाउँमा थिँदै थिएन, कुनै ठाउँमा अधुरो थियो रोडहरू, पिचहरू।
हजुर हजुर।
त्यसलाई मैले चाहिँ 81-82 मा चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेर 2 वर्षमा चाहिँ मैले रकम छुट्याएर सोही रोडमा जम्मा 6वटा पिच रोड मैले जस्तै कसादेखि मुक्सार जाने बाटो, जमनटुकीदेखि गुरधाम हुँदै अशोकगाछीसम्म, त्यसपछि 6 नम्बर वार्डदेखि थाना चौकदेखि लिएर 2 नम्बर वार्ड हुँदै ततरिया हुँदै ततरिया स्कुलसम्म, त्यसपछि गोलबजारदेखि बल्काबा बजारसम्म, त्यस्तै चोरबा बजार विद्यालयदेखि बल्काबा जाने सडकसम्म, बल्काबा बजार जानेसम्म, त्यसपछि यो आर्मी क्याम्प हाइवेको आर्मी क्याम्पदेखि लिएर गोविन्दपुरसम्म चाहिँ यो 6वटा रोडलाई चाहिँ मैले चुनेर मैले चाहिँ यही आर्थिक वर्षमा सम्पन्न हुन्छ त्यो 6।
कुन कुन क्षेत्रमा गर्नुभयो त्यस्तो अलिकति? हजुर हजुर। अब नयाँ योजना चाहिँ कस्तो छ त? गोलबजारलाई नयाँ व्यवस्थित भौतिक क्षेत्रमा नम्बर 1 बनाउनलाई अब नयाँ योजना के ल्याउनुहुन्छ श्याम कुमार श्रेष्ठ मेयर साहबज्यू?
अब अहिले खास गरेर हाम्रो यो सदरमुकाम गोलबजार पहिले पनि वरिपरि गोलबजारमा मात्रै विकास हुने गरेको थियो। मेरो 13वटा वार्ड छ। अगाडि हाम्रो चुरे छ, जम्द हाम्रो 3 नम्बर वार्ड चुरेदेखि लिएर हाम्रो अर्नामा गाउँपालिकासम्म बोर्डर छ। त्यतातिर कहीँ विकास भएको थिएन। मैले योभन्दा पहिला कम 65वटा आरसिसी ढलान रोड बनाएँ 13वटै वार्डमा 65वटा।
हजुर हजुर।
यसपालि फेरि बन्दैछ। र एक अर्कोमा चाहिँ सिँचाइतिर जाउँ म।
हजुर हजुर।
अहिले सिराहा जिल्लामा हामीहरू उत्तरी भेगमा चाहिँ 6वटा वार्ड पर्छ। 6वटा वार्डमा चाहिँ सिँचाइको कुनै व्यवस्था छैन।
सतह सिँचाइ पनि छैन, अहिले पनि थिएन, अहिले पनि पुगाउन सकेको छैन।
थिएन पहिला, अब पुर्याउने योजना कस्तो छ हजुर?
त्यसमा चाहिँ मैले त्यसमा 1 number, 2 number, 3 number, 6 number, 7 number, 9 number र 10 नम्बरमा चाहिँ मैले बोरिङ गरेर मैले सिँचाइ दिइरहेको छु। एक
अब नयाँ योजना के ल्याउनुहुन्छ त सिँचाइ क्षेत्रमा?
सिँचाइमा फेरि त्यहाँ बोरिङ हुन्छ, कुनै उपाय छैन।
जस्तो कृषकलाई मल बिउको समस्या हुने, उर्वर किसिमको चाहिँ त्यस्तो लगाएको बालीमा पनि समस्या आउने, विभिन्न किराहरू लाग्ने, त्यो व्यवस्थापन श्याम कुमार श्रेष्ठज्यूले गोलबजारका कृषकलाई के कस्तो नयाँ योजना ल्याउनु भएको छ?
हामीले चाहिँ कृषिमा चाहिँ खास गरेर बिउ हामी दिन्छौँ 50% छुटमा र औषधि पनि दिन्छौँ हामीहरू 50% छुटमा, बोट बिरुवा दिन्छु औषधि 50% छुटमा। र अरू हाम्रो चुरे क्षेत्रमा भन्दाखेरि चरन राम्रो व्यवस्था भएको हुनाले चाहिँ हामी उत्तरी बेल्टको किसानहरूलाई चाहिँ हामीहरू बाख्रा पाठा पनि हामी दिने गरेको छु छुटमा। र बोरिङ चाहिँ खास गरी कृषिमा मैले ठुलो रकम छुट्याएको छु उत्तरी बेल्टको लागि मैले।
विशेष गरेर वर्तमान अवस्थामा टोटल गोलबजार नगरपालिकाको आर्थिक बजेट कति छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ र अझै जनताको जीवनस्तर आर्थिक अवस्था सुदृढीकरण र व्यवस्था गर्न के कस्ता प्रयास भयो श्याम कुमार श्रेष्ठ मेयर साहबज्यू?
अब अहिले खास गरेर तरकारी खेती किसानहरू चाहिँ एकदम तरकारी खेतीमा लागिरहेछ। अहिले हामीले चाहिँ कृषिमा मिटरको महसुल जुन छ नि 100% हामीले नगरपालिकाबाट तिरिरहेको छौँ। हामीले जति पनि हाम्रो अहिले यहाँनिर 1500 3000 कृषकहरू लगभग छ होला हामी कहाँ। त्यसको टोटल कृषकहरूको निजी बोरिङ भए पनि सार्वजनिक बोरिङ भए पनि हामीले चाहिँ जम्मैको हामीले चाहिँ कृषि महसुल चाहिँ विद्युत महसुल चाहिँ हामीले तिरेको छु। गत साल मैले 30 लाख रुपियाँ तिरेँ, यसपालि अझ बढेर बढ्छ होला 45 लाख जति पुग्छ।
हजुर हजुर।
र दिँदाखेरि हामीले बेमौसमी खेती चाहिँ धेरै भएको छ, पानीको केही ठेकान छैन। अहिले उत्तरी बेल्टमा कहिले पनि नदेख्ने चिजहरू अहिले पुरै एरिया हरियो हराभरा छ। र अहिले हामीले चाहिँ बजार व्यवस्थापन पनि गरिरहेको छु कृषिको लागि। कृषिको लागि कृषि कोल्ड स्टोरलाई हामीले प्रपोजल लेखिसकेको छु।
कृषि फर्म, कृषि कोल्ड स्टोर पनि छ हजुर? कति कति लागतको छ लगभग?
होइन, यसमा चाहिँ करिब करिब 3 करोड 4 करोड जति लाग्छ। त्यो मैले कृषि यो चाहिँ खास गरेर दुई किसिमको कोल्ड स्टोर हुन्छ।
कस्तो किसिमको बन्छ अलिकति बताइदिनुहोस् न कृषि फर्मको।
एउटा चाहिँ बजारमा राखिदिने सानो मिनी कोल्ड स्टोर, भर्दिन बिक्री भयो नभएको कुरो चाहिँ त्यहाँ राखेर भोलिपल्ट अर्को हटियामा यहाँलाई त्यो व्यवस्थाले अब यसपालिदेखि मेरो सोच छ। र एउटा चाहिँ ठुलो एउटा कृषि बजार बनाउने, कृषिका थोक खरिद बिक्री यहाँबाट काठमाडौँमा तरकारी जान्छ, विराटनगर जान्छ, धरान जान्छ, राजविराज जान्छ। किसानहरू व्यापारीहरू बिना हटियाको दिन गाउँमै गएर लिएर जान्छ। अहिले त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ मैले कृषि मन्त्रालयमा प्रपोजल लेखेको छु।
अब नयाँ योजना के छन् कृषिमा, नयाँ अलि व्यवस्थित आधुनिक?
त्यही त नयाँ योजनामा चाहिँ हामीले दिनुपर्ने कुरोहरू जम्मै चिज दिने हामीहरू छुटमा किसानहरूलाई। अहिले हामीले चाहिँ पावर टेलर ट्र्याक्टर पनि दिने गरेको छु, गोड्ने मेसिन दिने गरेको छु, स्प्रे दिने गरेको छु र कीटाणु नाशक औषधिहरू पनि हामीले दिने गरेको छु अहिले हामीले।
विशेष गरेर शिक्षामा हिजो कस्तो अवस्था थियो गोलबजार नगरपालिकाको, श्याम कुमार श्रेष्ठज्यूले कस्तो बनाउनु र शिक्षालाई व्यवस्थित आधुनिक र प्रविधि सहितको शिक्षा बनाउन अब कस्ता योजना छन् र कस्तो ल्याएर आधुनिक व्यवस्थित नम्बर 1 गोलबजार शिक्षाको व्यवस्था भएको नगर बनाउनुहुन्छ मेयर साहबज्यू?
अब यो शिक्षामा चाहिँ विडम्बना छ। यो सङ्घ सरकारले चाहिँ सबभन्दा बढी लगानी चाहिँ शिक्षामै गरेको देख्छु बजेट भाषणमा पनि।
हजुर हजुर।
तर अहिले लगानी चाहिँ धेरै छ, तर चाहिँ त्यसको प्रगति चाहिँ छैन, कार्य त छैन।
लगानी चाहिँ कतिको छ? कार्य भएको छैन, किन होला?
किनभनेदेखि हामीलाई शिक्षक विद्यालय अनुसारको विद्यार्थी अनुसारको 50% पनि दरबन्दी छैन, हामी दरबन्दी छैन, हामीलाई दिएको छैन। मावि चलाइरहेछ, प्राविको शिक्षकले पढाइरहेछ, त्यसमा गुणस्तर कस्तो होला? एक त्यही हिसाबले मैले पटक पटक शिक्षा मन्त्रालयमा गएँ, शिक्षा अफिसमा गएँ, विभागमा गएँ, हार खाएर मैले यसपालि नै मैले 2 करोड रुपियाँ माथिबाट आउने बजेट छोडेर 2 करोड रुपियाँ मैले रकम छुट्याएको छु। हामी कहाँ 7वटा मावि विद्यालय छ, 6वटा प्रावि विद्यालय छ, 6वटा निमावि, 18वटा प्रावि छ र 5वटा चाहिँ मद्रसा भन्ने छ। त्यसमा चाहिँ मैले के गरेँ भनेदेखि अब हामीहरू दरबन्दी मिलान गरेर अपुग शिक्षकहरूलाई चाहिँ यही पैसाबाट एउटा भोलिन्टियर शिक्षक भनेर भर्ना सूचना निकालेर भर्ना गरेर चाहिँ हामी पूर्ति गर्छु। अब हामी चाहिँ सङ्घको बाटो नहेर्ने, किनभनेदेखि हाम्रो सरकारी स्कुलको रिजल्ट धेरै खराब भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसमा गरेको छ। र अनि विद्यालयमा राष्ट्रपति शैक्षिक सुधारबाट पनि भौतिक पूर्वाधार काम अधुरै रहन्छ।
नमुना स्कुल चाहिँ कस्तो छ हजुर गोलबजार नगरपालिकाको मेयर साहबज्यू?
नमुना स्कुल चाहिँ हाम्रो चन्द्रलालपुर नमुना विद्यालय हो, जनता मावि नमुना विद्यालय, त्यसको रिजल्ट पनि राम्रो छ।
विशेष गरेर स्वास्थ्यमा हिजो कस्तो थियो गोलबजार नगरपालिकाको, अहिले कस्तो छ? औषधि भवन डाक्टरको र हरेक जनतालाई यहीँ स्वास्थ्यको व्यवस्था गर्न चाहिँ श्याम कुमार श्रेष्ठज्यूले कस्ता कस्ता योजना ल्याउनु भयो, अब नयाँ योजना के के छन् र कहिलेसम्म स्वास्थ्यलाई व्यवस्थित र आधुनिकरण गर्नुहुन्छ गोलबजार नगरपालिका नगर प्रमुख श्याम कुमार श्रेष्ठज्यू?
स्वास्थ्यमा पनि म आउनुभन्दा पहिला यहाँनिर अस्पताल थिएन, थियो वार्ड वार्डमा उपस्वास्थ्य चौकी भन्ने स्वास्थ्य चौकी त अहिले पनि छ वार्ड वार्डमा। अहिले यसपालि चाहिँ हाम्रो गत साल चाहिँ हाम्रो अस्पताल 15 बेडको अस्पताल भनेर स्वीकृति भएर आयो। त्यसमा चाहिँ 18 करोड रुपियाँ लगानी छ। अहिले धमाधम बनिरहेको छ र त्यति व्यवस्थित अहिले पनि छैन। त्यही पनि हामीले जति सक्छ त्यति माथिको पैसा बाहेक 35 लाख रुपियाँ मैले औषधि खरिदमा भनेर छुट्याएर राखेको छु। त्यो चाहिँ के हुन्छ भनेदेखि गाउँ गाउँमा गएर, घर घरमा गएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ ती चेकअप गरेर सुगर हो कि प्रेसर हो कि कुन औषधि दिनुपर्छ त्यही औषधि दिने। आफूले अब सबै औषधि केन्द्रबाट आएको रहँदैन, केन्द्रबाट आउने औषधिभन्दा बाहेक त्यहाँ के डाक्टरले के डिमान्ड गर्छ त्यही हिसाबले चाहिँ मैले 35 लाख रुपियाँ मैले स्वास्थ्यमा रकम छुट्याएको छु केन्द्र बाहेक।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम गोल बजारका हिजो कस्तो अवस्था थियो जनताको, अहिले कस्तो बनाउनु र कतिलाई सिपमूलक तालिमहरू के के सम्बन्धी दिनुभयो र अझै व्यवस्थित आधुनिक गरेर यहीँ गोल बजारमा औद्योगिक क्रान्ति गरेर यहीँ स्वरोजगार गर्न अब के गर्नु पर्ला?
अहिले हाम्रो चाहिँ एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यसमा चाहिँ हामीले चाहिँ 100 दिन काम दिने भनेको छ नीति, सरकारको नीति अनुसार।
हजुर हजुर
त्यसमा चाहिँ हामीले बेरोजगार युवाहरूलाई लगाइरहेको छु। र यो एउटा चाहिँ LIPW परियोजना छ हाम्रो यहाँ, त्यहाँ त्यो LIPW परियोजनामा चाहिँ श्रममूलक भन्छ, त्यही तिनीहरूलाई खटाएर तिनीहरूबाट म काम दिएर 55 र 45% छ। 55% सामान खरिदमा हो, 45% चाहिँ हाम्रो लेबर कोस्ट हो। त्यसमा काम गरिरहेको छ। अहिले धेरै चाहिँ अहिले त्यसैमा लागिरहेको छ। अहिले मेरो पनि 15 करोड रुपियाँ सालमा आउँछ। त्यो विश्व ब्याङ्कको हो। यो कोभिडमा काम थलिएको व्यक्तिहरूलाई चाहिँ काम गरेर रोजगार दिएर गर्ने भनेर फेरि यसपालि पैसा आएको छ र त्यस काम भइरहेको छ। अर्कोमा चाहिँ मैले बेरोजगार समस्या हल गर्नलाई चाहिँ 50 लाख रुपियाँ मैले भिन्दै छुट्याएको छु। त्यसलाई तालिम दिएर खास गरी त्यो चाहिँ मैले महिलालाई बढी फोकस गरेको छु त्यसमा।
हजुर, कस्तो किसिमको सेवा सुविधाहरू सिपमूलक हुन्छन् मेयर साहबज्यू?
त्यसमा के हुन्छ भनेदेखि हामीले सिपमूलक तालिम दिएर कस्तो भनेदेखि मुढा बनाउने तालिम, चप्पल बनाउने तालिम, अनि महिला सेनिटाइजर महिलालाई युज गर्ने सेनिटाइजर तालिम र अहिले मिथिलाको लागि चाहिँ प्रिन्टिङ, महिला प्रिन्टिङ भनेर तोर दिएको छु। 50 लाख रुपियाँ हामीले रकम छुट्याएर खास गरेर महिलालाई मात्रै दिने र त्यसलाई चाहिँ पछि महिलाहरूले चाहिँ त्यही महिलाहरूले चाहिँ ग्रुप बनाएर आएको खण्डमा मेसिन पनि हामी किनेर दिन्छौँ उहाँलाई, 15 लाख पर्छ कि 20 लाख पर्छ कि। र त्यसमा चाहिँ मैले भन्ने गरेको छु भनेदेखि त्यसको एउटा चप्पलै बनाउँछ भनेदेखि ग्रुपमा आएर चप्पल बनाउनु, एउटा पसल चोरमा राख्नु, एउटा गोलेरमा राख्नु, होलसेल पसल जस्तो हुन्छ, अरूभन्दा सस्तो पर्छ, तीबाट व्यावसायिकरण हुनु पर्यो। सिकेर मात्रै अनि फेरि तालिम सक्यो अनि आफ्नो आफ्नो घरमा गयो होइन।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँसगाछ घर टिन छानो चाहिँ श्याम कुमार श्रेष्ठज्यू कतिलाई व्यवस्था गर्नु, कतिलाई समस्या थियो, नयाँ योजना के छ, कहिलेसम्ममा व्यवस्थापन गर्नुहुन्छ यिनीहरूलाई?
अब घाँस बाँसकोलाई चाहिँ जस्ता पाताको सम्बन्धमा चाहिँ मैले अहिले भर्खर योभन्दा पहिला 268 जना भूमिहीनलाई चाहिँ हामीले जग्गा दिने भनेर निर्णय गरेर लालपट्टा समेत तयारी भइसकेका थिए। अब वितरण गर्नु मात्रै बाँकी थियो भूमि व्यवस्था भूमिहीनहरूलाई। त्यसमा चाहिँ सरकारले चाहिँ चेन्ज गरेर अहिले मुद्दा चलाएकोले चाहिँ त्यो समिति अहिले भङ्ग भएकोले चाहिँ अहिले त रोकेको छ। तर 268 जनाको चाहिँ लालपट्टा बनेर तयारी छ। यो चाहिँ हाम्रो वार्ड नम्बर 3 मा जमदामा यो कार्यक्रम छ। त्यसपछि जमदापछि हाम्रो 10 नम्बरमा जानेवाला थियो धरमपुर चन्द्र उदयपुर, त्यहाँ त्यसमा चाहिँ यो अहिले काम रोकेको छ। तर चाँडै अदालतले फुकुवा गर्ने बित्तिकै हामीहरू दिने हो। र जस्ता पाता चाहिँ हाम्रो सहरी विकाससित हाम्रो सम्झौता भएको छ। अब हाम्रो नगरपालिकामा चाहिँ टालीको घर र फुसको घर चाहिँ रहँदैन भन्ने हिसाबले मैले 1300 घरको लागि मैले फेरि सम्झौता गरिसकेको छु सहरी विकाससँग।
अझै बन्छन् 1300।
1300 अझ बन्छ एक वर्षमा भन्ने 1300को अब एकजनालाई हामी 75,000 रुपियाँ दिन्छौँ हामीहरू।
हजुर, कति लागतमा बन्छ लगभग यो? भनेपछि एकदम ठुलो बजेट छ यो, एकदम देशकै नमुना होला यो एकदम।
ठुलो ठुलो बजेट छ हुन्छ। 1300 अब आइसकेको छ, स्वीकृति भइसकेको छ।
अब नयाँ योजना के छ त व्यवस्थापन गरिब दुखीलाई?
एक अनि अर्कोमा चाहिँ हाम्रो सबभन्दा चुनौती के छ भनेदेखि हाम्रो यहाँ खानेपानीको समस्या छ। उत्तरी बेल्टमा खानेपानीको अहिले पनि हाम्रो दमार भन्ने ठाउँमा खोलाको तिरतिरे धारा जस्तो यति यति पानी बटकुले हटाएर त्यो पानी लिएर पानी खाने व्यवस्था थियो। यसपालि चाहिँ हाम्रो माननीय लीना श्रेष्ठजीलाई हामीले अनुरोध गरेर 79-80मा चाहिँ उहाँले 80 लाख रुपियाँ पठाइदिनु भयो, बजेट पठाउनु भयो। त्यसपछि यसपालि फेरि 60 लाख बजेट पठाएर यसपालि चाहिँ एक घर एक धारा, मैले अहिले जुन अघि वार्ड नम्बर भने उत्तरी बेल्टको, त्यसमा चाहिँ मेरो चाहिँ एक घर एक धारा मेरो आफ्नो पालोमा चाहिँ म सम्पन्न गर्छु भन्ने मैले लक्ष्य राखेको छु।
विशेष गरेर शुद्ध सफा पानी हिजो गोलबजार नगरपालिकाको सबैले घोषणापत्रमा जनतालाई कस्तो परिवर्तन थियो, अहिले कस्ता कस्ता योजना लिएर शुद्ध सफा पानी घर घरमा पुर्याउनु भयो, नयाँ योजना के के छन् र अब कहिलेसम्म गोल बजारका घर घरमा चोक चोकमा जनताको चाहना अनुसार शुद्ध सफा पानी पुर्याउनुहुन्छ मेयर साहब?
ओभर ट्याङ्क भएको ठाउँमा त ओभर ट्याङ्क सञ्चालन अहिले चाहिँ यही हो कि नेपाल सरकारको विडम्बना छ, 7वटा हाम्रो ओभर ट्याङ्क छ तर एउटा पनि चलेको छैन, एउटा पनि चलेको छैन।
हजुर हजुर।
अस्ति हाम्रो मेयर हाम्रो नगर प्रमुखहरूलाई बोलाएको थियो, त्यहाँ खानेपानी मन्त्री मुख्यमन्त्री आएर त्यहाँ हामीले आवाज उठाए, तपाईँको रङ बोर्डिङ अनि तपाईँले चाहिँ ट्याङ्की बनाइदिने, रङ पेन्ट गरिदिने, बाहिरबाट आएको मान्छे देख्छ बा यस्तो गाउँमा त पुरै पानी छ भने तर पानी छैन। त्यो हिसाबले चाहिँ हामीले एकदम त्यहाँनिर डिस्कस गर्दाखेरि यसपालिदेखि बजेट दिन्छु र म त्यसको भरमा छुइनँ। म चाहिँ प्रत्येक गाउँ गाउँमा गएर एउटा टोलमा एउटा बोर्डिङ गाडेर ओभर ट्याङ्क बनाएर हाम्रो आफ्नै ओभर ट्याङ्क यो 10, 20 हजार, 30 हजार, 40 हजार लिटरको पानी बनाएर घर घरमा हामी पानी सप्लाई गर्ने। अहिले मेरो 1 नम्बर वार्डमा कम भइरहेछ, यसपालि अब चल्छ 5-10 दिनमा।
अब विद्युत बजारको अहिले कस्तो बनाउनु र उज्यालो सहर नम्बर 1 उत्कृष्ट व्यवस्था भएको सहर बनाउनको लागि तपाईँले विद्युत क्षेत्रमा के कस्ता प्रयास गर्नु?
विद्युतमा चाहिँ के छ भनेदेखि अहिले विद्युतले चाहिँ किसान घर बत्ती चाहिँ दिइरहेको छ र किसानको लागि सिँचाइको लागि बत्ती दिइरहेको छैन। मैले चाहिँ यसपालि नै भर्खरै यो गत सालमा 25 लाख रुपियाँ रकम छुट्याएर जति विद्युतले गरे गर्यो, बादमा चाहिँ मैले 25 लाख रुपियाँ रकम छुट्याएर मैले विद्युतीकरण सुरुवात गर्न थालेको छ। र यसपालि फेरि मैले 30 लाख रुपियाँ मैले फेरि विद्युतीकरणमा राखेको छु। म चाहिँ विद्युत कार्यालयको भरमा, नेपाल सरकारको भरमा अब हुँदैन भन्ने हिसाबले म आफै तर कृषिमा चाहिँ फेरि कृषि चाहिँ
स्वयं लाग्नु भएको छ। विशेष गरेर चाहिँ यो गोल बजार नाम कसरी रह्यो र पर्यटकीय क्षेत्र चाहिँ गोल बजार नगरपालिकाभित्र के के छन्, त्यसलाई राम्रो उत्कृष्ट स्वदेशी विदेशी र नम्बर 1 पर्यटक क्षेत्र बनाउन श्याम कुमार श्रेष्ठले के गर्नुहुन्छ र कस्तो बनाएर पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनुहुन्छ?
अब यहाँनिर मैले चाहिँ सुनेको हामी केटाकेटी हुँदाखेरि एउटा गोपाल बाबु भन्ने उहाँ हुनुहुन्थ्यो नेता जिम्मेदार, अनि उहाँले नै यो बजार स्थापित गर्नुभएको हो र उहाँको नै गोपाल बाबुले चाहिँ गोल राखिदियो होइन।
हजुर हजुर।
र अर्कोमा चाहिँ पर्यटक क्षेत्रको लागि चाहिँ यहाँ हाम्रो यहाँ मेन एउटा आकाशगङ्गा छ हाम्रो 1 नम्बर वार्डमा, 2 नम्बर वार्डमा कुमी खाडी ताल छ, 3 नम्बरमा एउटा सातपत्रे ताल छ एउटा 10 नम्बरमा, त्यसपछि एउटा धम्नी थान यो हो।
हजुर हजुर। हजुर हजुर।
अनि यहाँ चाहिँ खास गरेर किन गोल बस्यो भने कहिले हाम्रो पानतल्ले प्रशासनिक भवन त्यहाँ बनिरहेको छ, हाम्रो त्यहाँ बनिरहेको छ, पानतल्ले छत पिटिसकेको छ।
अहिले भर्खर बन्दैछ। कति तल बनिसक्यो? एकदम।
अब हामी त्यसमा चाहिँ केही प्राविधिक त्रुटिले गर्दाखेरि र पहिलेको पदाधिकारीहरूसँग के मिलेन मलाई थाहा छैन, त्यहाँतिर म नजाउँ।
कहिले त्यहाँबाट हजुरहरू त्यहाँ जानुहुन्छ? जस्तो यो श्याम कुमार श्रेष्ठकै पालेमा प्रशासनिक भवनमा त्यहाँ सर्छन् मान्छेहरू, आश छ एकदम, जनता खुसी भयो हुन्छ प्रशासनिक भवनबाट सेवा सुविधा उत्कृष्ट र छरितो हुन्छ अब।
म अब यो म एकदमै 6 महिनाभित्रमा मेरो त्यहाँ जाने मेरो सोच छ।
हजुर हजुर।
काम अहिले रफ्तारमा भइरहेको छ, अलिकति फेरि बिचमा काम रोकेको थियो प्राविधिक अब यो प्रशासनिक कुरोहरूले गरेर, किनभनेदेखि यो अख्तियार दुरुपयोग त्यसमा पनि मुद्दा चलाएकोले पहिलेदेखि नै, अहिले चलाएको होइन पहिलेदेखि चलाएकोले चाहिँ उहाँहरूसित अहिले छलफल गरेर नै काम भइरहेको छ।
हजुर हजुर।
एउटा माथिल्लो तल्ला चाहिँ अलिकति कमजोर छ भन्ने कुराहरू आछ। त अब त्यसलाई भत्काउनु पर्ने हो कि त्यसलाई अब के मर्मत गर्नुपर्छ, त्यसैले गर्दा हामी 6 महिनाभित्रमा प्रशासनिक भवन हामी जान्छौँ, त्यहाँनिर तयारी।
तयारी हुन्छ। विशेष गरी श्याम कुमार श्रेष्ठज्यूलाई यो गोलबजार नगरपालिकाका जनताले धेरैजना उम्मेदवारमा धेरैजनाको कम्पिटिसनमा तपाईँलाई नै उत्कृष्ट र व्यवस्थित आधुनिकीकरणमा परिवर्तन दिनुहुन्छ, विकास दिनुहुन्छ, नयाँ गोलबजारको मुहार फेरिन्छ भनेर जिताउनु भयो नि, तपाईँले जितेर चाहिँ के परिवर्तन गरेर दिनुहुन्छ गोलबजारलाई 5 वर्षमा?
त मैले अघि नै भनिसकेँ, मैले कृषिमा म एकदमै परिवर्तन ल्याउँछु। खानेपानीमा जनतालाई प्रत्येक घरमा एक घर एक धारा दिने सोच छ, मेरो घोषणापत्रमा पनि छ। म त त्यहाँ दिएरै छोड्छु त्यो। र मेरो पालामा चाहिँ सडकहरू चाहिँ बाँकी रहँदैन, सबै पुरा हुन्छ।
सबै पुरा हुन्छ।
खानेपानी भइहाल्यो। सिँचाइको लागि पनि मैले बेसी त होइन, अहिले म डाटा लिएर बसेको छैन, 300 400 भन्दा 400 जति हामीले बोरिङ, स्यालो बोरिङ गाडिसकेको छु र मोटर समेत दिएको छ।
बनाइसक्नु भएको छ।
एकचोटि स्विच दाब्ने बित्तिकै पानी धरेर आउँछ, तपाईँहरूले गएर हेर्नुहोस् त्यहाँ।
विशेष गरेर चाहिँ वर्तमान अवस्थाको यहाँको समृद्धि विकासमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र अन्य नेतामा यो गोलबजारको उन्नति परिवर्तनका लागि विशेष महत्त्वाकांक्षी राख्ने नेता कुन हुन्छ र श्याम कुमार श्रेष्ठज्यूलाई कुन मर्छ, के कारण के उद्देश्यले नेताज्यूहरू तपाईँ मन पराउँछ नेताज्यूलाई?
अब यसो हो, यो कुरो चाहिँ म पनि कुनै पार्टीबाट प्रतिनिधित्व गर्ने पार्टी मेयर भएकोले चाहिँ यो चाहिँ मेरो मुखबाट नखुलाउनुहोस्, किनभनेदेखि मेरो त हो भने म केपी शर्मा ओली नै भन्छु होइन।
वर्तमान प्रधानमन्त्री।
म त्यही पार्टीबाट त्यसैको चिन्ह लिएर म चुनाव लडेर जितेकोले चाहिँ यहाँ खास गरेर चाहिँ यहाँनिर चाहिँ हाम्रो माननीय लियाना श्रेष्ठ 3 नम्बर प्रतिनिधि सभा सदस्य चाहिँ उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर।
उहाँले एकदमै सहयोग गर्नुभएको छ र केन्द्रबाट बजेट ल्याउने बजेटहरू पनि उहाँकै हिसाबमा आउँछ, किन हाम्रो त पहुँच पुग्दैन केन्द्रमा, हामीले उहाँलाई मार्फत उहाँबाट नै गरिरहेको छु। र अहिले हाम्रो फेरि प्रदेशमा चाहिँ हाम्रो शत्रुघ्न प्रसाद सिंह भन्ने स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँ पनि हाम्रै ठाउँको हो, गोलबजारकै हो। उहाँले अहिले कोभिड अस्पताललाई चाहिँ हामी यो कोभिड अस्पताललाई चाहिँ एक्सिडेन्ट अस्पताल बनाउने भन्ने हिसाबले उहाँले अहिले डिपिआर गरेर आउनु भएको छ। यहीँ मैनावती पारी छ तिनी पहिलेको अस्पतालमा।
विशेष गरेर अब अन्तिममा जुन जनताले माया भरोसा श्याम कुमार श्रेष्ठज्यूलाई यहाँको परिवर्तन विकासका लागि जिताउनु भयो, अन्तिममा तपाईँको तर्फबाट चाहिँ नगरपालिका गोलबजारका जनताहरूलाई सन्देश सुझाव के भन्न चाहनुहुन्छ मेयर साहबज्यू?
म के भन्न चाहन्छु भनेदेखि विकासको कुरोहरूमा तपाईँलाई के जरुरी छ र सबै त म पुरा गर्न सक्दिनँ होला, किनभनेदेखि प्रत्येक साल 81 म आउने बेलामा बजेट धेरै थियो, तर 2-3टा सभा मैले गरेँ।
हजुर हजुर
एकचोटि चाहिँ मैले 1 करोड 1 अरब 1 करोड गरेको थिएँ। गत साल मैले 58 68 करोडको बजेटिङ गरेँ। यसपालि चाहिँ मैले 46 करोडको मात्रै बजेटिङ गर्नु पर्यो, किनभनेदेखि माथिबाट आउने पैसाहरू कटौती हुँदै गएको छ, झन् बढ्नु पर्नेमा झन् कटौती भइरहेको छ।
हजुर हजुर
र यसमा हाम्रो पनि आफ्नै आय स्रोत छ, हाम्रो आय स्रोत पनि 8-10 करोड रुपियाँ हामीसँग हुन्छ। र एउटा चाहिँ एलआइपी परियोजना भन्ने छ हाम्रो विदेशी यो बैङ्कको, विश्व बैङ्कको, उसले पनि 10-15 करोड रुपियाँ पठाइदिन्छ, त्यसले चाहिँ धेरै राहत भएको छ।
हजुर हजुर। अन्तिममा केही छ सन्देश सुझाव केही जनतालाई विशेष महत्त्वाकांक्षी राखिदिनु न तपाईँको श्याम कुमार श्रेष्ठको तर्फबाट नगर प्रमुखको केही महत्त्वाकांक्षी जनताका लागि?
होइन, यसो हुन्छ, खास गरेर कुनै जनतालाई केही परेपछि मलाई मसित सम्पर्क गर्नु पर्यो। म कुनै भेदभाव पार्टी छुट्याउँदिनँ र डाइरेक्टै मसित कन्ट्याक्ट गर्नु पर्यो। मबाट हुने काम चाहिँ विकासको काम चाहिँ म सबै म गर्छु।
यहाँबाट हुन सक्ने सबै गरिदिन्छ।
म।
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर गोलबजार नगरपालिकाको समृद्धि विकासमा श्याम कुमार श्रेष्ठले हिजोको अवस्था, अहिलेको अवस्था, अझै परिवर्तन र अब नयाँ योजनासहित विशेष गरेर गोलबजारको उन्नति प्रगति देशकै उत्कृष्ट र नमुना नगर बनाउनका लागि शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, भौतिक पूर्वाधार, यहाँको अन्य र अब बन्ने योजनासहितको विविध विचार योजना र जनतालाई परेका समस्यालाई समाधान गर्दै आफ्ना विचारधारा राखिदिनु भएकोमा गोलबजार नगरपालिका नगर प्रमुख श्याम कुमार श्रेष्ठज्यू हजुरलाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ मेयर साहब। हस्, thank you very much.